डाक्टर रामशरण महत, तथ्याङ्क तपाईँ
कुरा गर्नु होइन, राम्रोसँग सुन्नुहोस्। जनता गरिबीको रेखा मुनि थिए पहिला, अहिले त राम्रो कुरा गर्नु होइन, राम्रोसँग सुन्नुहोस्, राम्रोसँग
अहिले पनि छन् गरिबीको रेखा मुनि नेपाली जनता। डाक्टर रामशरण महत, तथ्याङ्क तपाईँ राम्रोसँग हेर्नुहोस्, निहाल्नुहोस्, गरिबीको रेखा मुनि नेपाली जनता छैनन् अहिले, नेपालीहरू सम्पन्न भइसके।
तपाईँले बुझेर कुरा सुन, मेरो जवाब सुन्नुहोस् राम्रोसँग। 50% 49% गरिबीको रेखा मुनि थिए, अहिले घटेर 15%मा आएको छ। एउटा नेपाली सरदर चाहिँ त्यस स्कुलमा जान्छ, त्यो बखतमा 50-60% पनि स्कुल जाँदैन थिए। त्यस कारण यी सबै गरिबको लागि भएका कामहरू काङ्ग्रेसले नै ल्याएको नीतिले हो।
यी सबै काङ्ग्रेसले गरेको हो त, कम्युनिस्टले गरेको होइन।
हामीले नै गाउँको विकासको लागि बजेटको 70% अब गाउँको विकासको लागि दिने।
आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम त कम्युनिस्टले ल्याएको हो नि।
अब त्यो नारा लिन उनीहरू सिपालु छन्, नारा गर्न सिपालु छन्। राम्रोसँग मेरो जवाब सुन्नुहोस्, बिचबिचमा काट्ने कुरो नगर्नुहोस् तपाईँ। अनि नारा ल्याउन नभएका कुरा पनि गर्न उनीहरू सिपालु छन्, हामी भएको कुरो पनि चाहिँ चर्चा गर्दैनौँ। जस्तो दलितका बच्चाहरूलाई स्कुल जान प्रोत्साहन।